जय मसीह, जय मसीह, हालेलुया। प्रभुको महिमा भएको होस्। आज फेरि पनि हामी यसरी प्रभुको आराधनाको निम्ति टाढा नजिकबाट ढिलो चाँडो भए पनि यस ठाउँमा हामी भेला भएको छ। हालेलुया। हामी आराधनामा जानुभन्दा अगाडि म केही कुराहरू परमेश्वरको वचनबाट म भन्न चाहन्छु। अनि हामी यो ठाउँमा हामी किन आराधनाको लागि भेला हुन्छौँ त? किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ, जो स्वर्गदेखि पृथ्वीमा ओर्ली आउनुभयो अनि आएर तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा बलिदान दिनुभयो, ताकि तपाईँ र म बाँच्न सकुन् भनेर, तपाईँ र मैले उद्धार पाउन सकुन् भनेर। अनि उहाँ फेरि मरेको मरेको हुनु भएन, तर उहाँ फेरि 3 दिनको बादमा पछि 3 दिनपछि उहाँ फेरि बौरी उठ्नुभयो, विजय दिनुभयो क्या, ताकि तपाईँ र म विजयको जीवन जिउन सकुन्। कस्तो विजयको जीवन? हामी चाहिँ एकदमै शैतानको पन्जाबाट हामी विजयको जीवन, रोग बिमारीबाट विजयको जीवन, अशान्तिबाट विजयको जीवन, हैन, संसारमा हुँदाखेरि विजयको जीवन जिउन सकुन् भनेर परमेश्वर बौरी उठ्नुभयो। अनि उहाँ फेरि बौरी उठेर फेरि त्यतिकै रहनु भएन, उहाँ फेरि स्वर्ग जानुभयो तपाईँ र मेरो निम्ति ठाउँ तयार पार्नुको निम्ति। हालेलुया। बाइबलले भन्दछ उहाँ चाहिँ आदि र अन्त्य हुनुहुन्छ। यदि हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने उहाँ आदि र अन्त्य हुनुहुन्छ। प्रकाश पुस्तकमा अझै हामीले प्रकाशको 1:18 हेऱ्यौँ भने, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पतालका साँचाहरू मसित छ। हालेलुया, प्रेज the Lord. प्रभुले तपाईँ र मेरो निम्ति विजयको जीवन जिउनुभएको छ र हामीलाई उहाँले विजय दिनुभएको छ। त्यस कारणले आजको दिनमा हामी आराधना गर्नेछौँ, किनभने आराधना चाहिँ यस्तो चिज हो, सबै मानिसले सबै जातिले उहाँको नाममा घुँडा टेक्नै पर्छ, उहाँको नाममा उद्धार पाउनै पर्छ, उहाँको आराधना गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि त आज हामी पूर्व पश्चिम उत्तर दक्षिण टाढा नजिकबाट प्रभुको आराधना गर्नुको लागि यस ठाउँमा भेला भएको छ। आराधना तपाईँ जहाँ भए तापनि, संसारको कुनामा, विदेशमा, आफ्नै घरमा अथवा कहीँ पनि तपाईँ जाँदै हुनुहुन्छ, गाडी चलाउँदै जाँदै हुनुहुन्छ, बसमा यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँले त्यही समयमा पनि प्रभुको आराधना गर्न सकिन्छ। किनभने वचनले भन्छ, जहाँ मेरो नाममा तिमीहरू एक या दुईजना भेला हुन्छन्, तिमी जहाँ छौ मेरो उपस्थिति त्यहाँ छ। हालेलुया। परमेश्वरको उपस्थिति तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यदि तपाईँ बेडमा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ भने परमेश्वर तपाईँको सामुन्ने हुनुहुन्छ। उहाँले तपाईँको आराधना लिन चाहनुहुन्छ। जब हामी आराधना गर्छौँ त्यहाँ चङ्गाई आउँछ। हालेलुया। जब हामी आराधना गर्छौँ त्यहाँ सङ्लाहरू तोडिनेछन्। हालेलुया। जब हामी आराधना गर्छौँ बिमारीहरू त्यो निस्केर जानेछन्। हालेलुया। जब हामी आराधना गर्छौँ नि शैतानको बन्धनहरू तोडेर जानेछन्, किनभने येशू ख्रीष्टले तपाईँ र मलाई 2000 वर्ष अगाडि नै विजयको जीवन दिइसक्नु भएको छ। आज उहाँ येशू परमेश्वर पवित्र आत्माको उपस्थिति तपाईँ र मेरो माझमा हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना हामी प्रभुको आराधनामा हामी जानेछौँ। परमेश्वरको उपस्थिति तपाईँ र मेरो माझमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति यो ठाउँमा हुनुहुन्छ। उहाँको प्रेम आकाशभन्दा उच्च छ, सागरभन्दा गहिरो छ, आसमानभन्दा विशाल छ। हालेलुया। मण्डली परिवार, आउनुहोस्, हामी सबैजना हाम्रो परमेश्वरलाई हामी खोज्नेछौँ, उहाँको उपस्थितिलाई खोज्नेछौँ। जब हामी उहाँको उपस्थितिलाई हामी खोज्छौँ त्यहाँ तपाईँले स्वतन्त्र पाउनुहुनेछ। हालेलुया। ओ हालेलुया, हालेलुया। हामी सबैजना मिलेर 510 को भजनलाई गाएर हामी एउटै स्वरमा हामी प्रभुलाई उचाल्नेछौँ, एउटै आवाजमा हामी परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया। यस।
हामी तपाईँलाई खोज्दछौँ, हामी तपाईँको उपस्थिति यो ठाउँमा माग्दछौँ प्रभु। हामी जस्तो सुकै ठाउँमा भए हामी तपाईँको उपस्थितिलाई हामी खोज्दछौँ। हालेलुया। तपाईँको उपस्थिति यो ठाउँमा दिनुहोस् बुवा। तपाईँको उपस्थिति आफ्नो छोराछोरी जहाँ छन्, जुन ठाउँमा छन्, तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्छु प्रभुजी। हालेलुया।
आकाशभन्दा उच्च उच्च छन्, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
हामी सबैले फेरि गाउनेछौँ।
आकाशभन्दा उच्च उच्च छन्, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
हामी सबैले भनेछ एकै स्वरमा,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हामी फेरि पनि घोषणा गर्छौँ, यसैले
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यसैले
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
हामी फेरि घोषणा गर्नेछौँ वाक्यले,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
उहाँ स्वर्ग छोडी आउनु भएको छ,
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
स्वर्ग छोडी आउनुभयो,
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यसैले
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यस, हालेलुया, हालेलुया।
वचनमा हामी पाउँछौँ कि स्वर्गमा, पृथ्वीमा र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टमा प्रभु भनी स्वीकार गर्नुपर्छ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु, प्रत्येक घुँडा मेरो सामुन्ने टेक्नेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। हालेलुया, ओ हालेलुया।
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ।
निर्बल बलियो हुनेछ।
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
हामी सबैले फेरि पनि घोषणा गर्नेछौँ।
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
हामी सबैले भनेछौँ अन्धले,
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउताउनेछ, उनैलाई महिमा दिनलाई।
हामी फेरि घोषणा गर्नेछौँ।
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउताउनेछ, उनैलाई महिमा दिनलाई।
यसैले
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको, उनै येशूको, उनै येशूको।
Hallelujah, hallelujah, yes, hallelujah, praise the Lord. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँ येशूलाई धन्यवाद चढाउँछु, तपाईँको आशिषहरूको धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद चढाउँछु। हालेलुया, यस, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु, किनभने तपाईँको प्रेम उच्च उच्च छ, तपाईँको प्रेम सागरभन्दा गहिरो छ, तपाईँको प्रेम आसमानभन्दा विशाल छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया।
हाम्रो
ओ
परमेश्वरलाई धन्यवाद छौँ। तपाईँको नाउँलाई
येशू, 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 येशू। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँको नाउँलाई म धन्यवाद चढाउँछु। हामी धन्यवाद चढाउँछु प्रभु, तपाईँको उपस्थिति यो ठाउँमा छ। हामी तपाईँको उपस्थितिको निम्ति धन्यवाद चढाउँछु प्रभु। तपाईँ महिमित हुनुहोस् प्रभु हाम्रो जीवनबाट, तपाईँ उचालिनुहोस् हाम्रो जीवनबाट। Oh, praise the God, praise the Lord. Hallelujah, hallelujah, hallelujah.
धन्यवाद
Oh, yes, Lord. God, we give glory to you. We honor you, Lord Jesus. We give glory to your name, Lord. We honor you, Lord. We glorify your name, Lord Jesus. Oh, किनभने तपाईँको उपस्थिति यो ठाउँमा छ। तपाईँको उपस्थितिले म चङ्गाई भएको छु, तपाईँको उपस्थितिले म बलियो भएको छु, तपाईँको उपस्थितिले म देख्न सक्ने भएको छु, तपाईँको उपस्थितिले म बलियो भएको छु, तपाईँको उपस्थितिले म सुन्ने भएको छु, तपाईँको पौडी उठाइले मैले जीवन पाएको छु। Hallelujah, hallelujah, hallelujah.
ओ पवित्र आत्मा, तपाईँलाई उचाल्छौँ।
Yes, Lord Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ,
ओ प्रभु, तपाईँलाई महिमा होस्। ओ पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई उचाल्दछु, तपाईँको नाउँलाई उचाल्दछु।
ओ हालेलुया, धन्यवाद
हालेलुया,
प्रभु, तपाईँ धन्यवाद छ।
हालेलुया।
तपाईँ परमेश्वरलाई
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
तपाईँको उपस्थितिको निम्ति धन्यवाद चढाउँछु, किनभने म जस्तो दुर्बल मानिसलाई, हामी जस्तो दुर्बल मानिसलाई तपाईँले अनुग्रह गर्नुभएको छ, नयाँ जीवन दिनुभएको छ, नयाँ आशिषमा उठाउनु भएको छ। ओ पवित्र आत्मा, पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया, येशू हालेलुया। तपाईँको वचन जीवित छ, तपाईँ जीवित छ, तपाईँको वचनहरू जीवित छ। तपाईँको नाममा उभिन पाएको छु प्रभु। तपाईँको नाममा फेरि मैले नयाँ जीवन पाएको छु प्रभु। तपाईँको नाममा फेरि पनि मैले उद्धार पाएको छु। तपाईँको नाममा फेरि पनि मैले नयाँ आशा पाएको छु। म गिरेको थिएँ, म लडेको थिएँ, म अन्धकारमा थिएँ, म घृणित भएको थिएँ, तर तपाईँले मलाई कहिले पनि घृणित नजरले हेर्नु भएन। म पापले भरे तापनि तपाईँले मलाई प्रभु, तपाईँको त्यो एकदमै सागरभन्दा गहिरो, आसमानभन्दा अझ उच्च, ओ प्रभु, आज त्यो विशाल प्रेमले तपाईँले मलाई अँगालो मार्नुभयो। मेरो सबै अधर्म पापहरूलाई तपाईँले मेटिदिनु भयो। मेरो सबै दुर्व्यवहारहरूलाई तपाईँले मेटिदिनु भयो। तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया, येशू हालेलुया। त्यसैले म घोषणा गर्दछु, तपाईँको शक्तिलाई म घोषणा गर्दछु, तपाईँको प्रेमलाई म घोषणा गर्दछु, तपाईँको अनुग्रहलाई म घोषणा गर्दछु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया।
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ,
गर्छौँ। Yes Lord, hallelujah.
जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ,
मण्डली परिवार, हामी फेरि पनि गाउनेछौँ।
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ।
यस हालेलुया। टुटेको हृदय,
टुटेको हृदय जोड्नु हो, बन्धन सब फुकाउनु हो, अन्धकार हटाउनु हो।
हामी सबैले घोषणा गर्छौँ। होस्,
होसना मरानाथा, होसना मरानाथा,
आउनुहोस् न, हामी सबैजना मिलेर घोषणा।
होसना मरानाथा, होसना मरानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ,
Yes Lord, hallelujah.
जसै तपाईँमा हृदय
यस प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको नाउँले म धन्यवाद चढाउँछु। होसन्ना, ओ हालेलुया, होसन्ना, होसन्ना। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। तपाईँ महिमित हुनुहोस्। होसन्ना, हालेलुया। उचालिनुहोस् प्रभु, हामी तपाईँको नाउँलाई घोषणा गर्दछौँ। हालेलुया, हालेलुया। हामी फेरि पनि घोषणा गर्नेछौँ। होसन्ना, मरानाथा, होसन्ना, मरानाथा। हामी एउटै स्वरमा फेरि घोषणा गर्नेछौँ। होसन्ना, मरानाथा, होसन्ना, मरानाथा। आउनु,
येशू,
हामी हाम्रो छातीमा राखेर भन्नेछौँ, छुनुहोस्,
छुनुहोस् येशू, छुनुहोस् येशू।
प्रेज गड। आउनुहोस् न, हामी ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिनेछौँ।
हामीलाई छुनु। हालेलुया,
प्रेज गड। ओ येशू, हालेलुया।
हालेलुया,
कति असल परमेश्वर, कति महान परमेश्वर।
तपाईँलाई महिमा,
ओ हालेलुया, येशू, हालेलुया।
धन्यवाद धन्यवाद प्रभु तपाईँलाई।
Praise the Lord. तपाईँको उपस्थितिको निम्ति हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु।
तपाईँ पवित्र
हालेलुया, ओ हालेलुया, प्रेज गड। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र आजको दिनमा साँच्चै नै तपाईँले हामीलाई यति धेरै अनुग्रह गर्नुभएको छ।
हालेलुया।
तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको महानताको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। स्वर्गमा हुने परमेश्वर र हामीसँग हुनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया, धन्यवाद परमेश्वर बा। हालेलुया। आउनुहोस्, फेरि पनि हामी घोषणा गर्नेछौँ होसना भन्दै। Yes, hallelujah. Oh praise the Lord. Hallelujah, hallelujah. हामी सबैले
होसना मरानाथा, होसना
मरानाथा। आउनुहोस् न मण्डली परिवार, हामी फेरि गाउनेछौँ होसना
मरानाथा, होसना मरानाथा।
हालेलुया। धन्यवाद प्रभुजी। आज हामी तपाईँको वचन अनुसार पूर्व, पश्चिम, उत्तर, दक्षिण, टाढा नजिकबाट आएर मण्डलीमा आएर यो ठाउँमा आएर प्रभु तपाईँको आराधना गर्न पायो। साँच्चै नै प्रभु तपाईँ महान परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँको प्रेम अपार छ प्रभु। तपाईँको प्रेमको अन्त्य कहिले छैन प्रभु। तपाईँको महानताको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद पवित्र आत्मा। यस, हालेलुया। तपाईँको नाउँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। Yes, hallelujah, hallelujah, hallelujah. प्रभु हामी तपाईँलाई धन्यवाद। Oh Lord Jesus, hallelujah, hallelujah. Praise God, praise the Lord. तपाईँको उपस्थितिको लागि धन्यवाद।
तपाईँको नाउँलाई म धन्यवाद चढाउँछु। हालेलुया। Yes Lord, yes. प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। साँच्चै नै हामी उहाँको प्रेमलाई हामी मनन गर्नेछौँ, उहाँको अनुग्रहलाई हामी मनन गर्नेछौँ, उहाँको सत्यतालाई हामी मनन गर्नेछौँ। उहाँले तपाईँ र मेरो जीवनबाट साँचो आराधना चाहनुहुन्छ। हामी जस्तो परिस्थितिमा भए तापनि उहाँले तपाईँ र मेरो जीवनबाट आराधना चाहनुहुन्छ। जब तपाईँ आराधनामा घुँडा टेक्नुहुन्छ, आराधनामा तपाईँ उठ्नुहुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ हुनेछ। जब परमेश्वरको उपस्थिति तपाईँको बिचमा आउनेछन्, मेरो बिचमा, मेरो सामुन्ने आउनेछन्, हाम्रो बिचमा आउनुहुनेछन्, त्यहाँ स्वतन्त्र हुनेछन्। त्यहाँ पापले काम गर्नु पाउने छैनन्, दुर्बलले काम पाउने छैनन्, किनभने परमेश्वरको उपस्थितिले सबै कुराहरूलाई हटाइदिनुहुन्छ र तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। यस लर्ड, प्रभु तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। धन्यवाद आजको दिनको लागि। प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुभयो, तपाईँले सहायता गर्नुभयो, तपाईँको आराधना लिनुभयो हामी मण्डलीबाट। तपाईँ उचालिनुहोस् बुवा। आजको दिन मात्र होइनन् प्रभु, जब हामी यो आराधनाबाट हामी बाहिर निस्किन्छौँ प्रभु, अब तपाईँको चम्किलो ज्योति भएर हामी निस्किन सकौँ प्रभु। मानिसहरूले तपाईँको उपस्थिति हाम्रो जीवनमा देख्न सकुन् प्रभु। मानिसहरूले जिउँदो परमेश्वरको उपस्थितिको महसुस गर्न सकुन् प्रभु। र जब हामी बाहिर निस्किन्छौँ प्रभु, तपाईँले हामीलाई कसैको निम्ति असल गवाही बनाउनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु आजको दिनको लागि धन्यवाद। यी सबै कुराबाट तपाईँ परमेश्वरको महिमा होस्। यो सबै इन्स्ट्रुमेन्ट, इक्विपमेन्ट अनि यो स्वरबाट तपाईँ उचालिनु भएको छ, तपाईँलाई धन्यवाद चढाउँछु। सबै कुरा हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्छ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस् तपाईँहरू सबैजनालाई। हालेलुया।